र अब हामीले आवश्यक पर्दा के हो भने देशलाई लकडाउन गरेर बचाउनु पर्ने, कोरोनाको विरुद्ध लड्नु पर्ने, यति बेला सबैले यसको गम्भीरतालाई बुझ्नुपर्ने जरुरी देख्छु। र अहिले भिडभाड किन भइरहेछ त, किन आयो त भन्दा एउटा त्रास त्यहाँ पनि सङ्क्रमण भएकोले एउटा दुईटा कारण हो भन्ने लाग्छ। एउटा अब सुदूरपश्चिम र विशेष गरी पूर्वका नाकाबाट बढी आवत जावत हुने भयो। यो 2-3 दिनमा अलिक चाप बढेको देखियो। र जबकि हामीले हरेक नेपालीलाई जो जहाँ छ त्यहीँ बस्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् भनेर अपिल गरेको कुरो हो। र अर्को अब यो चाडबाड घर फर्किने बेला सुदूरपश्चिमेलीहरूको त्यो हो र त्यसलाई एक ठाउँमा थुपारेर फेरि यता भिड त्यसरी आएको देखिन्छ गड्डा चौकी नाकाबाट हिजोको। र जुन हाम्रो तयारी थियो त्यो तयारी अनुसारको जुन भिड आयो त्यसले अलि समस्या पैदा गर्यो र त्यो भिडलाई नियन्त्रण गर्न नसकिया कुरो देखियो। र अब त्यसलाई कसरी उ गर्ने भन्दा दुईटा कुरो हिजो गम्भीरतापूर्वक उच्च समितिमा पनि छलफल भयो। एक कूटनैतिक रूपमा हामीले सम्बन्धित निकाय भारत सरकार र त्यसको सम्बद्ध पक्षसँग अब यति बेला नेपालमा आउन दिनु भएन, जो जहाँ छ त्यहीँ व्यवस्थित गरिदिनु पर्यो। त्यसलाई यता आउँदा यो झनै समस्या हुन्छ, भोलि कोही सङ्क्रमित आयो भने एकपछि अर्को त्यसले उ गर्छ, यो चाहिँ नगरौँ। जस्तो उनीहरूले यो मिडिया मैले आज तक हेरेको थिएँ, उनीहरूले के भनिरहेछन्, विज्ञापन कसरी गरिरहेछ भने तपाईँले यो आफूलाई यदि सङ्क्रमित छ भने अरूलाई बचाउनुहोस्, तपाईँबाट हुने एकलाई सार्नुहुन्छ, एकले चार, चार हुँदै त्यो त कैयौँ गुणा एकैचोटि 30 जनालाई सर्ने रहेछ। त त्यो भएर हामीले आफ्नो ठाउँबाट त्यो गर्न जरुरी छ। अर्को आपूर्तिका समस्या मलाई लाग्छ केही दिन यहीँबाट मैले बोलेको थिएँ र बाहिर पनि तपाईँहरू विभिन्न मिडियाबाट बोलिरहेको छु र काम पनि भइरहेछ। र नेपाली मनोविज्ञान के हो भने अब भोलि केही गरी आपूर्ति हुन सकेन भने के गरौँला भनेर सञ्चित गर्ने। तपाईँले हेऱ्यो भने हरेक तपाईँको चिने जानेका मान्छेहरूका घरमा 4-6 सिलिन्डर राखेको छ, 2-4 बोरा चामल राखेको छ। यसरी उपभोक्ताबाट नै बढी भएको। त्यसले गर्दा के भयो भने जमाखोर अलि यो मौकामा फाइदा उठाइहालौँ भन्ने कालाबजारी या त्यस्तो प्रवृत्तिले पनि प्रोत्साहन पाउँछ, उसले अभाव सिर्जना गर्न खोज्छ। त्यसको निमित्त हामीले हरेक उसलाई चुस्त दुरुस्त बनाएका छौँ। टिमलाई हाम्रो मन्त्रालयको कुनै पनि कर्मचारीले बिदामा बस्न पाउन्न, विशेष परिस्थिति पर्यो भने मात्रै भनेर हामीले भनेका छौँ। र हिजो मात्रै उच्च समितिले निर्णय गरे अनुसार अहिले हाम्रो एउटा मेरो नेतृत्वमा आपूर्ति मन्त्रालय अन्तर्गत उसले गर्नुपर्ने देशैभरिको आपूर्तिलाई कसरी सहज बनाउन सकिन्छ, के के काम गर्नुपर्छ, त्यसमा श्रम मन्त्री पनि हुनुहुन्छ अनि हाम्रो तिनै सुरक्षा निकायका प्रतिनिधि छन्, यो स्वास्थ्य मन्त्रालयको प्रतिनिधि हुन्छ, त्यसै गरी हाम्रो उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, CNI, उपभोक्ता अधिकार कर्मीको एकजना प्रतिनिधि, यसरी त्यो समिति बनेको छ। यसले देशैभरिको आवश्यकतालाई कसरी पूर्ति गर्ने हामीले तिनवटा उसमा सोचेका छौँ। अहिलेको स्थितिमा आपूर्तिको व्यवस्थापन कसरी हुन्छ, भोलि अलिकति गम्भीर बन्यो भने त्यति बेला कसरी हुन्छ, महामारी नै आइहाल्यो भने हामीले जनताका घर दैलोमा कसरी खाद्य लगायत अत्यावश्यक वस्तुहरू कसरी पुर्याउँछौँ, त्यसको परिचालन कसरी गर्छौँ, त्यसको लागि हामी तयारी गरिरहेछौँ। मलाई लाग्छ अहिले जसरी यो एक खालको माहौल बन्यो, अब केही हुन्न, आयात हुन्न भन्ने, अब यहाँ केही छैन भन्ने त्यस्तो होइन। तपाईँ हाम्रो खेतबारीमा पनि उत्पादन अब भित्रिने बेला हुँदैछ।
एउटा त्यसले पनि समस्याको समाधान। अर्को हामीसँग पर्याप्त मात्रामा स्टकहरू छ र मैले त केसम्म भनेको छु भने हाम्रो साल्ट ट्रेडिङको गोदामलाई देखाइदेऊ भनेको छु मैले तपाईँहरू मार्फत आम जनतालाई विश्वस्त पार्न। त्यस्तै हाम्रो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीका गोदामहरूमा गर्ने, हामीले खरिद गर्ने अहिलेदेखि सुरु भइसकेको छ र हामीले पसलहरू पनि त्यसरी गरेका छौँ र हामीले 3-4 ठाउँमा अब यो ग्यासहरू पनि जहाँ अब उसको खरिद गरिरहेको अवस्थामा जो उसको विक्रेताले नदिएको स्थितिमा यो यो ठाउँमा पाउँछ भनेर त्यस्तो ठाउँहरूमा पनि हामीले राख्ने भनेका छौँ। र अर्को हामीले योजना के बनाएको छौँ भने विशेष गरी सुरक्षाकर्मीहरू, हस्पिटलहरू यस्तो जो खटिरा हुन्छ त्यसको लागि अत्यावश्यक त्यति बेलाको लागि पनि हामी व्यवस्थापन गर्ने, जो ग्यास लगायत खाद्यान्न त्यसलाई त्यो ठाउँमा पुर्याउने, जहाँ भोलि केही गरी कोरोना ऊ भइहाल्यो, सङ्क्रमण भयो भने त्यो हस्पिटलहरू जहाँ हामी डेडिकेटेड हस्पिटल भनेर सशस्त्रको हस्पिटललाई हिजो निर्णय गर्यो, त्यसै गरी सबै प्रदेशमा पनि त्यो खालका हस्पिटल निर्माण गर्ने भनेको छ। त आयात गर्नको लागि अत्यावश्यक वस्तुहरूको पनि हामीले सार्वजनिक खरिद ऐनलाई अहिलेको उसमा त्यो परिमार्जन गरेर अहिलेको आवश्यकतामा तत्काल गरिहाल्नुपर्ने मन्त्री परिषदबाटै त्यो निर्णय गर्ने वा विशेष त्यो उच्च स्तरीय विशेष समितिले तुरुन्तै एउटा निर्णय गरेर त्यो खालको खरिदको पनि तत्काल त्यो आवश्यकतामा खरिद गर्न सक्ने, झन्झटिलो नगर्ने, त्यो झन्झटिलोमा जाँदाखेरि अहिलेको आवश्यकतालाई पूर्ति गर्दैन। यो चाहिँ अब भोलिको दिनमा अहिले अघोषित एउटा खालको सङ्कटकालको स्थिति छ भने भोलि त्यस्तो महामारी भइहाल्यो भने देश सङ्कटकालकै घोषणा पनि हुन सक्छ। त्यो सबै स्थितिलाई मध्यनजर गरेर हामी सबै कुरोको तयारी भइरहेछ, यसमा कुनै शङ्का गर्नुपर्ने छैन। मेरो आग्रह तपाईँहरूसँग के हो भने अहिले तपाईँहरू मार्फत आम जनतालाई पनि प्रशिक्षित गर्नुपर्ने, पोजिटिभ सन्देश दिनुपर्ने। यति बेला तपाईँ राज्यको चौथो अङ्ग भनिएको यो अङ्गले यसले राज्यले गर्नुपर्ने काममा यसको पनि त्यत्तिकै सहभागिता हुनुपर्छ, जो भइ पनि रहेछ। र अलिकति केही सामाजिक सञ्जाल त्यस्तो उहरूले नेगेटिभ सन्देश दिने पनि छ, त्यसलाई पनि हामीले कभर गर्नुपर्ने हुन्छ। यति बेला अब साना साना कुरा गरे हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। पहिला आफूबाट सुरु गर्ने हो, जस्तो हात धुने, 1 मिटर पर बस्ने, अब हाच्छिउँ गर्दा अब त्यसको यसरी उ गर्ने भन्ने छ। अनि हामीले टिस्यु पेपरको प्रयोग गर्ने, अलि आफै पनि अलिकति अलग बस्ने त्यो हो भने त्यो खालको आफूलाई अलिकति ज्वरो आयो, शङ्का लाग्यो भने हस्पिटल जाने, अरू त्यस्तो छ भने व्यक्ति शङ्कास्पद त्यहाँ पनि उसलाई पनि हस्पिटल पुर्याइदिने, त्यो खालको अलिकति हामीले जनचेतनालाई बढायौँ भने यो रोगसँग लड्न सक्छौँ। जहाँसम्म कालोबजारीको कुरो छ, अहिले हरेक उपभोक्ता, हरेक नागरिक अनुगमनकर्ता बन्नुपर्छ, त्यसले हामीलाई खबर गर्नुपर्छ। अहिले कानुनको कुनै अभाव छैन र उपभोक्ता ऐन पनि आइसकेको छ। त्यो वाणिज्य महानिर्देशकले त्यस्तो कालोबजारिया र त्यो मुनाफाखोरी मान्छेलाई तत्काल तपाईँको अभाव सिर्जना गर्ने त्यस्तो फेला परेमा त्यसलाई 3 लाखसम्मको जरिमाना र तपाईँको हदैसम्मको 5 वर्षसम्मको कैद सजाय पनि तोक्न सक्छ। त्यहाँ कुनै सम्झौता हुन्न। यति बेला कसैले बदमासी गर्ने, 1 मिटरको दूरीमा बस्ने, हात धुने, सेनिटाइज गर्ने, मास्कहरू भिडभाडमा जाँदा मास्क लगाउने अथवा हस्पिटलहरूमा जाँदा बढी त्यसलाई प्रयोग गर्ने कुरो र।